जयमसी। आज 13 जनवरी 2021 तदनुसार 29 पौष 2077 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरलाई भेट्नु। आज हामी परमेश्वरको वचन भजन 34 को 4 देखि 9 सम्म पाठ गर्नेछौँ। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू बकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। भजन 34 को 9 लेखक यहाँ जोड दिनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कलेजको अन्तिम वर्षमा म अध्ययन गर्दै गर्दाको कुरा हो। मेरो जीवनमा सबै कुरा राम्रो तवरले चलिरहेको थियो। पढाइपछि मैले बाइबल सेमिनारीमा पादरी हुनको निम्ति भर्ना हुने र त्यसपछि आफ्नो कलेजमा सँगै अध्ययन गरेकी मेरी प्रेमिकासँग विवाह गर्ने योजना बनाएको थिएँ। तर केही समय नबित्दै उनले मलाई छोडिन्। त्यसको केही दिनपछि इराकको युद्धमा लड्नको निम्ति देशका सबै जवानहरूलाई बोलाउट भएर त्यहाँ करिब 18 महिना जति मैले देशको सेवा गर्नको निम्ति तयारी अवस्थामा रहनुपर्ने खबर मैले पाएँ। त्यही समय मेरो चाहना अनुरूप नेभी आर्मीमा पादरी गर्ने कामको सिफारिस आउन भने ढिलो भइरहेको थियो। ती समयहरूमा मैले आफैलाई निकै त्यागिएको र एक्लो महसुस गरेको थिएँ। तसर्थ मैले घुँडा टेकेर निकै प्रार्थना गर्न थालेँ। प्रार्थना गरे लगत्तै ममा एउटा विचार आयो, सायद इराकमा खटाइनु अघि मैले आफ्नो प्राध्यापकहरूलाई आग्रह गरेर अरूभन्दा छिटो डिग्री हासिल गर्न सक्दछु। परमेश्वरको अनुग्रहद्वारा मैले उहाँहरूबाट त्यो अवसर पाउन सकेँ र लगत्तै सेमिनारीमा भर्ना पनि हुन सकेँ। त्यसपछि मैले नेभी आर्मीहरूमा पादरी हुने कामको सिफारिस पनि पाउन सकेँ। त्यसको केही समयपछि फेरि म इराकको युद्धमा गर्न जान नपर्ने भयो भनेर मैले आर्मी अफिसबाट खुसीको खबर प्राप्त गर्न सकेँ। जीवनमा हामी सबैले एक्लोपन र तिरस्कारको समयबाट गुज्रनु पर्ने हुँदछ। जब राजा दाउद पनि साउल राजाबाट भागिरहेका थिए तब उनी पनि ती समयहरूमा एक्लोपन र तिरस्कृत भएको महसुस गरेका थिए होलान्। पहिलो शमूएल 21 देखि 24 सम्म। यद्यपि आजको वचनमा परमेश्वरसँग दाउदको सम्बन्ध हेर्दा उनलाई परमेश्वरले त्याग्नु भएको छैन, तर उनको नजिकै उपस्थित हुनुहुँदछ र उनलाई मुक्ति दिने चाह गर्नुहुँदछ भन्ने कुरा हामी प्रष्ट साथ थाहा गर्न सक्दछौँ र यही कुरा हाम्रो निम्ति पनि सार्थक हुँदछ। आमेन। आजको विचार, मेरो समस्याको घडीहरूमा परमेश्वर सधैँ मेरो साथमा हुनुहुँदछ भनी म आज सम्झना गर्नेछु। प्रार्थना। प्रभु येशू, संसार तहस नहस हुँदै गरेको अवस्थामा पनि तपाईँको उदाहरण पछ्याउँदै परमेश्वरको नजिक हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रोसारियो रोज पिकार्डो, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय आर्मीका पादरीहरूको निम्ति।